एभ्रिवान, नमस्ते। Welcome back to my new video and welcome back to my YouTube channel. I hope हजुर फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूको प्यारो प्यारो सुषमा दिदी, it's me Sushma Rai Tamang. जतिजनाले मलाई चिन्नुहुन्न, मेरो युट्युब च्यानलको नाम चाहिँ रहेछ सुषमा दिदी भ्लग्स। If तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, आज म चाहिँ भिडियो स्टार्ट गर्दैछु। हिजोको भिडियो मेरो के भयो, मैले इन्ट्रो दिएको थिएँ, त्यो मैले डिलिट गरेको छु कि मेरो के के भएको थियो कि फोनको बनाउनु पर्ने थियो, तर बनाएँ मेरो बुढाको सहायताले। न म सक्दिनँ कि फोनको भित्रभित्र यो मलाई केही नै थाहा हुँदैन, बनाउनु नै आउँदैन। अनि मेरो बुढोले हेल्प गरेर बनाएँ। त्यही भएर कता र कता डिलिट गर्दा त्यो पनि डिलिट भएछ कि इन्ट्रो गरेको पनि दिएको पनि। अनि आज चाहिँ म कन्टिन्यू गर्नेछु। आज चाहिँ मेरो कन्टिन्यू भ्लग तेस्रो दिन हुनेछ साथीहरू, तेस्रो दिन हो। अनि तपाईँहरूले फुल्ली सपोर्ट गरिदिनु होला। 30 डेजको मेरो च्यालेन्ज चाहिँ म अवश्य नै कम्प्लिट गर्नेछु। तपाईँहरूले हेर्न सक्नुहुनेछ। म चाहिँ आज यहाँ गइरहेको छु कुक गर्नको लागि। चना, आलु अनि दुईवटा अन्डा उसिनेको छु। म यति नै खानेवाला छु। म आज खाना खाँदिनँ, राइस खानेवाला छुइनँ। पचास मैले चाहिँ लगाइसकेको छु। म अन्डा एक, मैले यो उकाउनु पर्ने जस्तो भोक लाग्यो। आजको मेरो लन्च यही हुनेछ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ नर्मल खालको बनाएको छु। फाइनली साथीहरू, मैले चाहिँ रेडी गरेर नि ल्याइसकेँ। यस्तो टेस्टी रहेछ। अघि मैले अलिकति चाखेको। मेरो डाइट दुईवटा अन्डा, चना मटर, सरी, चना आलु अनि चिकन हिजोको थियो, त्यसलाई अलिकति मिक्स गरिदिएको छु। देखिँदैन रहेछ। खाएँ ल साथीहरू। अलिकति पनि हो। हामी नेपालमा खोर्सानी नभए हुँदैन है, अलिकति पनि टोक्नै पर्छ। गाइज, तर यो सबै बोइल गरेको कुरा छ। चिकन पनि मैले हिजो बोइल गरेर पकाएको हो। चना र आलु पनि बोइल गरेको, अन्डा त बोइल गरेका।
कडा पिरो। अहिलेलाई बाई बाई साथीहरू, भरे भेट्नेछौँ फेरि पनि। भरे चाहिँ अवश्य पनि म एक्सर्साइज गर्छु साथीहरू। अहिलेलाई बाई बाई। साथीहरू, देख्न सक्नुहुनेछ है, यो फ्लावर मैले राखिसकेको छु नयाँ नयाँ। वाह, बास्ना खतरा आइरहेछ, दामी छ। मेरो नयाँ फ्लावर्स। साथीहरू, अब खाइ पनि सकेँ, अब एकछिन सुत्छु अब। बाई। साथीहरू, मैले चाहिँ यो राइसको फेस मास्क लगाएको। अब म चाहिँ अघि नै लगाएको नि त, यहाँ हेर्नु, सुकेर यस्तो भएछ, चाउरी परेर यस्तै मजाले बोल्न नि हुँदैन, कक्रक्क परेर। अब म चाहिँ यसलाई धोएर आउँछु। लास्टै थाकेको छु साथीहरू, यस्तो निन्द्रा लागिरहेछ नि, त्यही पनि मैले भिडियो बनाइरहेको छु यस्तो दुःख गरेर। अहिलेलाई बाई बाई, एकछिनमा म फेरि भेट्नेछु। फाइनली साथीहरू, मैले चाहिँ नर्मल भन्दा नि अलिअलि गरेँ, लास्ट गर्मी भयो। अब म चाहिँ जिउहरू पखाल्छु साथीहरू, धेरै रात भइसक्यो। मैले भिडियो नि कन्टिन्यू गरिरहेको छु अनि एक्सर्साइज पनि गरिरहेको छु मेरो कामसँगै। मेबी हजुरहरूले मलाई माया गर्नुहुनेछ, मलाई विश्वास छ मेरो च्यानललाई सपोर्ट गर्नुहुनेछ। के भएर साथीहरू यस्तो नुमको साइड साइडमा दुख्छ, केही नै भएको छैन कि, यस्तो।
यहाँनिर छुने यत्तिकै हुरुक्कै हुन्छ दुखेर, नङ गाडेको जस्तो कि, तर केही नै भएको छैन। हेर्ने, केही नै भएको छैन, त्यही कस्तो दुखिरहेछ नि साथीहरू। अहिलेको लागि बाई बाई। के कस्तो लाग्यो मेरो भिडियो? राम्रो त छैन, त्यस्तो कन्टेन्टहरू दिन सकेको छैन, त्यस्तो आउँदैन नि, कुन चाहिँ कन्टेन्ट हो के त्यस्तो केही नै आइडिया छैन। त्यही पनि मैले कोसिस चाहिँ गरिरहेको छु। अहिले हजुरले मलाई माया गर्नुहुनेछ। अहिलेको लागि बाई बाई साथीहरू, see next vlog, bye bye.